गीत गाएँ।
अनि कस्तो थियो त्यहाँको जनताको प्रतिक्रिया, कस्तो पाउनुभयो? खास गरिकन कलाकारलाई, नेतालाई होइन, कलाकारलाई चाहिँ कस्तो प्रतिक्रिया दिए त्यहाँका जनताहरूले तपाईँहरूले स्टेजमा गीत गाउँदा?
जनता अब हामीले गाएको गीत सही पनि एमाले मै पनि एमाले चाहिँ अरू पार्टीका गीतहरू भन्दा चाहिँ अब 1 नम्बरमै थियो। अनि त्यो गीत गाउँदा चाहिँ अब मान्छे अरू पार्टीको भए पनि त्यो गीतलाई चाहिँ मन पराउनु भयो कि धेरैजनाले। अनि त्यसपछि हामीले स्टेजमा गाउँदा चाहिँ अब हामीलाई प्रोत्साहित गर्नुहुन्छ।
प्रिया भण्डारीलाई अहिले बजारमा चर्चा कमाउनका लागि यही गीत नै काफी भएको हो कि अरू गीत पनि त्यस्तै चर्चा गर्न लायक थिए?
यही गीत भन्नु पर्ला।
ए, यही गीतले जस्तो बुटोलको स्टेजको कार्यक्रममा यही गीत गाउँदाखेरि पनि सायद त्यो श्रीनगर फिल्म्सको युट्युब च्यानलमा सर्वाधिक चर्चा कमाएको र सर्वाधिक भ्युवर भएको पनि भनिन्थ्यो, एकै दिनमा पचासौँ हजारले हेरेको भनिन्थ्यो।
हजुर। हजुर।
अरू गीतहरू कुन कुन गीतले अलिक बजार तताउन सकेका छन् तपाईँका?
त्योभन्दा अघि चाहिँ मैले धेरै गीतहरू गाएँ, तिनीहरूले चाहिँ अलि त्यस्तो भएन, तर यो गीतपछि चाहिँ मैले भाउजूको आइ आइ पनि बद्री पङ्गेनी दाजुसँग गरेँ। त्यो हजुर यही वर्ष त्यसको पनि राम्रो नै प्रतिक्रिया आयो र मलाई चाहिँ यहाँसम्म प्रिया भण्डारी भनेर के अरे चिनाउनमा मलाई सपोर्ट गर्नुहुने मेरो वैकुण्ठ दाजुलाई म धेरै धेरै, हजुर वैकुण्ठ महत दाजुलाई एकदम सम्झिन चाहन्छु र त्यसै गरी बद्री पङ्गेनी दाजुको पनि एकदमै सपोर्ट छ मलाई।
यसै वर्ष निकाल्नु भएको वैकुण्ठ महत। जस्तो विदेश यात्रामा कता कता जानुभयो?
विदेश यात्रामा चाहिँ म एक महिना अघि अस्ट्रेलियाको सिडनीमा गएँ। त्यसपछि सेकेन्ड टाइम दुबई मेरो।
ए, यो दोस्रो।
हजुर दोस्रो।
ए, अनि अन्त अन्तबाट अफरहरू आउन थाल्यो होला नि त?
अफरहरू त नेपालमा त म धेरैजसो त ठाउँहरूमा पुगिसकेको छु प्रोग्रामहरूमा, तर विदेश चाहिँ अब यहाँ आबुधाबीमा आएँ अनि त्यसै गरी अस्ट्रेलियामा।
नाच्न सजिलो कि गाउन सजिलो तपाईँलाई? मोडलिङ गर्न सजिलो कि भाका गुन्जाउन सजिलो?
अब के भनौँ,
यी दुईटामा एउटा रोज्दाखेरि चाहिँ
एउटा रोज्दाखेरि चाहिँ मैले गायनलाई नै रोज्छु।
हुन्छ। यो अलिकति बाल्यकालको पृष्ठभूमिमा जाउँ न, यहाँको जन्म कता भयो?
मेरो जन्म चाहिँ दिल्लीमा भएको, तर मलाई चाहिँ सानैमा मलाई नेपाल ल्याउनु भएको मम्मी बाबाले।
दिल्ली भन्नाले परिवारजन त नेपालबाटै हुनुहुन्थ्यो, त्यता कुन जिल्ला?
हजुर नेपालै हो। अनि बस्ती नेपाल रूपन्देही बुटोल।
ए, बुटोलकै।
हजुर बुटोलमा।
त्यही भएर पनि क्षेत्र नम्बर 5 चाहिँ अलिक बढी जम्यो।
हजुर एकदमै।
ए, अनि जस्तो अब विदेशमा आउनुभयो, सिडनी र दुबईको फरक चाहिँ के पाउनुभयो?
फरक चाहिँ अब सिडनीमा अब प्रोग्राम गरेँ, त्यहाँ पनि राम्रै लाग्यो, तर त्योभन्दा अझ बेस्ट चाहिँ मलाई चाहिँ आबुधाबी।
आबुधाबी।
हजुर।
के छ यहाँका दर्शकहरूको प्रतिक्रिया? प्रस्तुति देखाइसक्नुभयो,
खै मैले अघि भर्खर हो मैले गीत गाएको त अब एकदमै नाच्नुभयो रमाउनु भयो मसँग सँगसँगै, तर कमेन्ट चाहिँ अब भोलि थाहा होला।
के अर्थले सिडनी र यहाँमा चाहिँ यहाँ राम्रो लागेको, त्यहाँ किन यहाँ किन
भन्दा पनि अब यहाँको अब हुनुहुन्छ नि, अब जो जसले हामीलाई बोलाउनु भयो उहाँ दाजुहरू लगायत सबैजना दाजुहरूले एकदमै त्यो व्यवस्थापन, त्यसै गरी एकदमै केयरिङ गर्नुभयो।
गर्नुभएको छ?
र बुटोलको, ए बुटोल होइन सरी, आबुधाबी चाहिँ सिनेरीहरूमा पनि एकदमै राम्रो लाग्यो। अनि त्यही भएर
कति दिन बस्नुहुन्छ?
पर्सि जाने।
ए, भनेपछि एक हप्ताको बसाइ पनि सकी छैन।
हजुर एक हप्ता।
अब धेरै मागहरू आयो होलान्, अब कलाकारका लागि त स्टेज नै भन्छन्, त्यो पनि चाडपर्वको बेला छ, अब तिज, दसैँ, तिहार, त्यही सँगसँगै फेरि जाडोको मौसम आउँछ, प्रदर्शनीका।
हजुर त्यही 30 गतेको कार्यक्रम भेटाउन चाहिँ म बुटोल जाने हो।
ए, बुटोल कहाँ?
बुटोल कोठियावामा छ।
कोटियाबामा भैरवा जाँदै हुनुहुन्छ।
हजुर।
ए, त्यसो भए अनि जस्तो दुबईमा र सिडनीको फरक चाहिँ त्यहाँ धेरै विद्यार्थीहरू थिए होला, यहाँ धेरै कामदारहरू।
विद्यार्थी यहाँ कामदार
कामदारहरूको प्रतिक्रिया चाहिँ अलिकति केही बटुल्ने प्रयास गर्नु भएन?
कता यता कि उता?
यता या दुबईमा काम गर्ने, जस्तो आबुधाबीमा काम गर्ने, तपाईँको सिडनीको यात्रामा चाहिँ त धेरै विद्यार्थीहरू हुन्छन्, जस्तो आबुधाबी दुबई भनेको त काम गर्न आउने नेपालीको जमघट हो, तिनीहरूको प्रतिक्रिया खास गरिकन केही बटुल्ने प्रयास गर्नुभयो कि
हजुर। त्यस्तो त केही पनि गरेन, आउन हिजो बिहान आएको, अनि त्यसपछि हजुर।
तिनीहरूसँग भलाकुसारी? यस्तै छ। अहिले पछिल्लो चरणमा धेरै चर्चा कमाएको तिजको भाका सुनौ न।
आदरणीय बद्री पङ्गेनी दाजुको र मेरो स्वरमा रहेको छ र शब्द सङ्गीत चाहिँ एकनारायण भण्डारी दाजुको।
यो सबै क्षेत्र नम्बर 4 कै व्यक्तिहरू, बद्री पङ्गेनी पाल्पाली, प्रिया भण्डारी रूपन्देही, एकनारायण भण्डारी पाल्पाली, यो त एउटा जमघट रमाइलो पनि भयो होला कि।
हजुर हजुर, उहाँहरूसँग सहकार्य गर्न पाउँदा चाहिँ म पनि एकदमै भाग्यशाली ठान्छु।
एकचोटि सुनौ न यसपटकको तिजको गीत।
भाउजूको हाई हाई छ दाइ लाहुरे भएर, भाउजूको हाई हाई छ दाइ लाहुरे भएर, घरैमा ताला ठोकेर छोरा र छोरी बोकेर, घरैमा ताला ठोकेर छोरा र छोरी बोकेर, बस्न थालिन् भाउजू त सहर गएर, बस्न थालिन् भाउजू त बजार गएर, भाउजूको हाई हाई छ दाइ लाहुरे भएर। Thank you.
हस्, धन्यवाद। यो विदेशमै बस्ने नेपालीहरूकै व्यथा जस्तो लाग्छ।
हजुर हो, एकदमै।
त्यसलाई कसरी एकनारायण, तपाईँहरूको आग्रहमा एकनारायणज्यूले लेखिदिनु भएको कि उहाँकै शब्दमा चाहिँ तपाईँले स्वर मात्र भरिदिनु भएको?
हाम्रो आग्रहमा चाहिँ एकनारायण दाइले चाहिँ लेखिदिनु भयो।
भन्नाले तपाईँहरूको आग्रह चाहिँ प्रवासमा बस्ने नेपालीहरूकै बारेमा थियो कि कस्तो, अहिलेको वर्तमान परिप्रेक्ष्यमा कस्तो अवस्थामा थियो?
अब विदेशमा बस्ने सबैजना नेपाली दाजुभाइ दिदीबहिनीका लागि, दाजुभाइका लागि।
जाँदा जाँदै जस्तो विदेशमा बस्ने नेपालीलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै चाहिँ सबैजनालाई नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ एकदमै म के अरे
हृदयबाट धन्यवाद होला।
हृदयबाट धन्यवाद दिन चाहन्छु र मलाई यस्तै गरी प्रिया भण्डारीलाई चाहिँ एकदम माया गर्नुहोला। म नवगायिका, अहिले भर्खर स्ट्रगलिङ पाथमै छु म। अरू अरू गीतहरू पनि मैले हजुरहरू सामु पस्किने छु। त्यसै गरी त्यही नै भन्न चाहन्छु म।
जस्तो अबका योजनाहरू पनि होलान्,
योजना त अब म चाहिँ पढ्दै पनि छु, स्टडी गर्छु
कहाँ
बुटोलको Oxford college, bachelor first year हो। र अब म जाँदा बित्तिकै त्यसपछि 5 गतेबाट मेरो एक्जाम पनि छ।
एक्जाम अनि पढ्नु सर्नु पर्दैन,
सेन्टअप दिएर आएको बिचमा चाहिँ ठ्याक्क यहाँ प्रोग्राम भयो, अनि यहाँ प्रोग्राम गएर चाहिँ म डाइरेक्ट फाइनल एक्जाम दिन चाहिँ बुटोल गएँ।
कसरी व्यवस्थापन गरिदिनुहुन्छ? यता गायनको क्षेत्र छँदैछ, फेरि उता अध्ययनको सिलसिला पनि छ,
कसरी भन्दा पनि अब हल्का ह्याम्पर त पर्छ पढाइलाई, तर अब एक्जाम जान दिन त जान्छु म कलेजहरू।
अनि परिवारको सहयोग कस्तो छ?
परिवारको सहयोग एकदमै छ, मम्मीको सपोर्ट, मेरो मम्मी र म, अनि दाई चाहिँ बाहिर नै छ, अनि दिदीको बिहे भयो।
को को हुनुहुन्छ? रूपन्देहीमै हुनुहुन्छ।
हजुर, रूपन्देहीको बुटोल मिलनचोक।
रूपन्देहीको कुन ठाउँ? मिलन चोकमै हुनुहुन्छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
ए, कुरा गर्दै जाँदा त म पनि त बुटोलकै हो, म कालिका नगरको हो।
हो र।
वैकुण्ठ महतलाई चिन्छु म, बुटोल एफएममा हामी।